Guys, welcome back to my channel at time. Last भिडियोबाट हेरिरहनु भएको होला होइन, म चाहिँ अहिले स्पेनमा छु, स्पेनको बार्सेलोनामा छु है। अनि आज चाहिँ हामी चाहिँ म प्लस मेरो दुईजना दाइहरू हुनुहुन्छ, म भिडियोमा देखाइहाल्छु सबैलाई होइन। हामी चाहिँ बार्सेलोनाको एउटा चाहिँ अलिक सस्तो मार्केट भनेर चाहिँ यता साथीभाइहरूले पनि भन्नुभयो, अनि त्यो मार्केट आज घुमाउँ त के छ कस्तो छ भनेर चाहिँ त्यो मार्केट जाँदैछौँ। अनि हामी तिनजना छौँ है आज चाहिँ। अनि हाम्रो यो ठाउँबाट चाहिँ तपाईँको दुईवटा मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ, अनि एउटा क्याटोलोनिया भन्ने ठाउँ छ, क्याटोलोनियाबाट चाहिँ एउटा मेट्रो जान्छ होइन। त्यो ठाउँको नाम चाहिँ ग्लोरिज हो होइन, ग्लोरिज मार्केटमा जाँदैछौँ। यहाँदेखि हाम्रो त्यो ग्लोरिजको मार्केट चाहिँ आधी घन्टा जति लाग्छ होइन। अनि त्यहाँ कति सस्तो छ, सामानहरू के कस्तो पाउँछ होइन, त्यो चाहिँ म तपाईँलाई देखाइहाल्छु। बार्सेलोनाको नजिकै हुनुहुन्छ भने चाहिँ त्यो ठाउँ चाहिँ एकचोटि भिजिट गर्नु होला है। यो अहिले चाहिँ हामी चाहिँ रामबाला स्ट्रिटमा छौँ। यहाँ चाहिँ व्यापक भिडभाड भइसकेको छ होइन। यो सिधा वे चाहिँ हाम्रो क्याटोलोनिया पुग्छ कि यो बाटो चाहिँ। अनि हामी चाहिँ क्याटोलोनिया गएर त्यहाँको मेट्रो चढ्न लागेको छौँ होइन। अहिले हामी हिँडिरहेको स्ट्रिट भनेको चाहिँ यो रामबाला स्ट्रिट हो होइन। यसको सिधा अगाडि गयो भने हामी क्याटोलोनिया पुग्छ। अनि हामी यसको सिधा पछाडि हामीले यो वे गयौँ भने चाहिँ हामी समुद्रमा पुग्छौँ क्या यहाँबाट होइन। हाम्रो टोली चाहिँ यहीँ टोली हो है, हाम्रो दाइहरू। हामी चाहिँ अहिले क्याटोलोनिया आइपुगेका छौँ। भिडभाड चाहिँ अति धेरै छ है भिडभाड चाहिँ। यो चाहिँ हाम्रो मेट्रो क्याटोलोनियाको मेट्रो स्टेसन हो होइन। हामी चाहिँ स्टेसनभित्र आइसकेका छौँ होइन। टुरिस्ट कुन चाहिँ जान्छ होइन पनि हेर्नु पर्यो। हामी चाहिँ यहाँ जाने हो होइन, ग्लोरेस। यो चाहिँ हाम्रो L1 वाला मेट्रो जान्छ है त। यहाँ चाहिँ हाम्रो इन्ट्री हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ यसरी कार्ड राखेर जानुपर्छ होइन। यो चाहिँ हाम्रो मेट्रो कार्ड हो होइन। अनि यहाँ स्क्यान गर्ने, ढोका खुल्छ। अनि हामी भित्र गयौँ। अब यहाँभित्र गएर चाहिँ हामीले L1 कहाँ छ हेर्नु पर्यो है। हाम्रो L1 भनेको यो तल देखाइरहेछ, हामी L1 तिर गइरहेछौँ है त। हाम्रो L1 चाहिँ भित्र छ है। यहाँ पनि यसरी नै बेचिरहेको हुन्छ रत्नबाग जसरी। मेट्रो भित्र आएपछि पनि कन्फ्युजिङ हुन्छ कि L3 दाइ त्यता। यहाँ चाहिँ अलिक ठुलो छ स्टेसन होइन। अनि कता L1 कता L2 कता L3 चाहिँ हेर्नुपर्छ, अलिक विचार गर्नुपर्छ राम्रोसँग। अहिले चाहिँ हामी क्याटालोनियामा छौँ, यहाँ छौँ। हामी जान पर्ने भनेको यो ग्लोरिस हो होइन। यो भनेको यता जान्छ भने यहाँहरू देखाइरहेको छ है L1। हामी चाहिँ राइट स्टेसनमा छौँ है। दाइ हामी कहाँ जाँदै हो, के गर्ने दाइ ग्लोरियसमा?
सामानहरू हेर्नु पऱ्यो, पसलहरू भिजिट गर्नु पऱ्यो।
ठिक छ।
हेर सस्तो सस्तो सामानहरू पाउँछ होला, पाउँछ भने त हेरौँ।
हाम्रो 2:18 मिनटमा चाहिँ मेट्रो आउँछ है। हाम्रो मेट्रो पनि आइसक्यो है। यस्तो भिड छ मेट्रो आज, आमा कसरी छिर्ने हो दाइ? हेर्नु त यहाँ कति भिड छ आज मेट्रो, यस्तो भिडभाड छ।
Pròxima estació, Enllaç amb tram.
अहिले चाहिँ हामी चाहिँ अन्डा बिल्डिङ आइसकेको छ। नेपालीले चाहिँ यसलाई अन्डा बिल्डिङ भन्छ होइन। अब यो टावरको नाम चाहिँ मिरादोर तोरेस हो होइन। यो चाहिँ ग्लोरिसको एउटा सान हो यो चाहिँ मिरादोर। तपाईँले जस ग्लोरिस झरे पछाडि यो टावर देखिहाल्नुहुन्छ यहाँनिर होइन। ल हामी चाहिँ मेट्रोबाट बाहिर निस्किसकेका छौँ। यो ठाउँमा नि व्यापक भिड छ आज त। यहाँबाट उता चाहिँ यो साग्रादा पनि देखिरहेको छ है। यो अगाडिको चाहिँ साग्रादा फेमिलिया हो होइन। त्यसको भिडियो पनि पछि म हाल्छु है। जस यहाँबाट देखिरहेछ। अहिले हामी जान लागिरहेको मार्केटको नाम चाहिँ इन्क्यान्ट्स हो होइन। इन चाहिँ अलिकति चाहिँ सस्तो छ भन्ने सुन्नमा आएको छ है। साथीभाइहरूले पनि अलिक सस्तो छ नै भन्नुभयो। अब हेरौँ अब के कस्तो सस्तो छ सस्तो छैन। अब आज फेरि यो विकेन्डको टाइम छ, अलिकति भिडभाड बढी नै होला होइन। अब कति देखाउन सक्छु मैले त्यति चाहिँ म देखाउँछु। तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ ग्लोरिस झरेर गोरेजको मेट्रोबाट सिधै अगाडि हेर्नुभयो भने यो मार्केट देखिहाल्छ, इन्क्यान्ट्स भन्छ होइन, यो मार्केट देखिहाल्छ। अनि सिधै यही मार्केट जान सक्नुहुन्छ तपाईँहरू चाहिँ है। मार्केट चाहिँ यही अगाडिको हो होइन, एकदम ठुलो छ। भिडभाड चाहिँ एकदम बढी छ जस्तो छ आज है। यहीँबाट यस्तो देखिरहेको छ भिडभाड। अनि माथि नै टल्किरहेको छ कि तल तल कहाँनिर के बेचिरहेछ भने माथि छानामा हेरे पनि देखिँदो रहेछ होइन, हल्का हल्का त। ल हामी चाहिँ अब मार्केट छिर्यो है त। हामी अब यो लाइनबाट भित्र छिर्छौँ होइन। यहाँनिर के कस्तो छ हेर्दै जाउँ। यहाँ चाहिँ भाँडाकुँडाको लागि रहेछ सबै चिज होइन। 30 युरोको चस्माहरू छ सबै यहाँनिर होइन।
धेरै होइन रहेछ, जम्मा 30 युरो।
यहाँ 5 युरोको पनि छ, 15 युरोको चस्माहरू यहाँ छ। त्यो चस्मा खोलेर अर्को चस्मा लाउँ के।
त्यो चाहिँ बेचौँ सस्तो लाग्छ।
20 युरोको प्यान्टहरू छ सब यहाँनिर है। 20 युरोको प्यान्टहरू सबै हो। तर प्रिमार्क भन्दा चाहिँ अलिकति महँगै हो क्या यो ठाउँ। यहाँ चाहिँ इयरफोन सेयरफोन रहेछ नि त, एउटा यो किन्नु पर्ने।
कुनहरू हेरौँ न यार। कुन
यो स्ट्यान्ड चाहिँ तपाईँको 5 युरोको रहेछ है। And that big one, big one 7 euro. मैले चाहिँ त्यो स्ट्यान्डमा हालिसकेको कि होइन, कस्तो आइरहेछ है।
सही।
मैले चाहिँ यो लिइरहेको छु होइन। यो चाहिँ 5 युरो भन्दो रहेछ, ठुलोलाई चाहिँ 7 युरो रहेछ होइन। जो समात्न सहिलो हुँदो रहेछ यसले होइन। यो ठुलो स्ट्यान्डहरू पनि छ होइन। मैले चाहिँ यो लिइसकेको छु होइन। कस्तो छ दाइ यो? अहिले त फ्रेम दामी आएको छ नि। ट्रिमर हेर्दैछौँ हामी यहाँनिर होइन। यो पल्टाएपछि यहाँ कति युरो छ यहाँ देखिहाल्छ पछाडि होइन। यहाँ 20 युरो छ यो है। यो चाहिँ पुरा विज्ञापन पनि दिइरहेको हुन्छ नि त होइन, सर यो पुरै सर्लकै फालिदिनेवाला हुन्छ नि त यो। यो कस्तो छ एकचोटि यो कति युरोको हो? 10 युरो, 10 युरोको हो यो ट्रिमर चाहिँ। यो ब्यागहरूको चाहिँ 10 युरो रहेछ होइन। तर राम्रो छ, क्वालिटी पनि राम्रै छ है। यो चाहिँ 10 युरोको छ यहाँनिर होइन। हरेक किसिमको ब्यागहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ सेफ्टी सुजहरू छ होइन यो चाहिँ। तर लास्टै महँगो महँगो रहेछ यता है सेफ्टी सुज त।
सेफ्टी सुज हो यो।
यहाँ त फेरि किलै हाने पनि जाँदैन नि त यसमा त होइन।
जाँदैन जाँदैन
यो चाहिँ अलिक महँगो छ है, सेफ्टी सुजहरू छ, दामी छ। यसलाई त जेसीको टायरले जे पनि केही नहुने जुत्ता हो नि यिनीहरू होइन।
हुँदैन हुँदैन यो त।
अनि यहाँ जिपरहरू पनि रहेछ है। हरेक कुरा चाहिँ पाउँछ क्या यहाँनिर। त्यो यहाँभित्र पुरै मेसिनरी आइटमहरूको सबै चिज छ यहाँ चाहिँ है।
ए हो रहेछ, प्लायरहरू सबै रहेछ ल।
यहाँ चाहिँ साइकलहरू छ होइन। यसको अब हेर्नु कति छ मूल्य। अझै यतापट्टि झन् महँगोवाला छ होइन, 2139। जस हामी तल्लो साइडबाट हेरेर आयौँ होइन। अब हामी धेरै छ, धेरै ठुलो छ, हेर्दै जाउँ बिस्तारै। हामी चाहिँ अहिले चाहिँ यो पुरै फुड लाइनमा आयौँ कि यहाँनिर चाहिँ सबै फुड स्टल छ होइन। मार्केट चाहिँ हाम्रो यही नै हो होइन। कति ठुलो छ। हामी बल्ल यो साइड चाहिँ बल्ल घुमेर आयौँ होइन। अझै यो साइड पुरै छ है। हाम्रो अहिलेको अन्डा पार्क त्यहाँनिर छ, अन्डा बिल्डिङ भनौँ न, अन्डा पार्क के भन्नु, अन्डा बिल्डिङ त्यहाँनिर छ। यो तलतिर हामी पुरै घुम्नै बाँकी छ सबै होइन। यो घुम्नलाई अर्को 2 घन्टा लाग्छ जस्तो छ है। हामी चाहिँ अहिले तल आइपुग्यौँ होइन। यो चाहिँ पुरै लगेजै लगेज भएको छ है यहाँ चाहिँ, हरेक कुराहरू छ है। हाम्रो यहाँ चाहिँ पिलोहरू, म्याट्रेसहरू छ होइन। यो भनेको तपाईँको 15 युरोको हो यो होइन। यो कपडा भनेको सबै 10 युरोको कपडा छ है। यहाँनिर के के छ, जस कुनै सस्तो पनि छ, कुनै महँगो पनि छ है। यहाँ चाहिँ पुरानो टाइपको पैसाहरू रहेछ कि यो, एकदम पुरानो टाइपको कि पहिला पहिलाको पैसाहरू सबै। चाहिँ बब्बाल बब्बाल हुडीहरू रहेछ होइन। 25 युरोको दामी देखिरहेको छ त्यो है। यो 38 युरो, त्यो 38 युरो। यो टी सर्टहरू कति युरोको हो होइन, 10 युरोको रहेछ सब। यो सब 10 युरोको होइन। यहाँनिर पनि दामी दामी ट्राउजरहरू पनि रहेछ है। यसको चाहिँ हाम्रो प्राइस भनेको 12 युरो छ होइन। 12 युरोमा यस ट्राउजरहरू छ है यहाँ।
यो प्यान्टहरू पनि सायद 12 युरोको प्यान्टहरू हो यो होइन, त्यही लाइनमै छ सबै। यो पनि 12 युरोकै होला दाइ। यो माथिको चाहिँ 15 युरोको रहेछ यो हुडीहरू चाहिँ होइन, यो चाहिँ 15 युरोको हुडीहरू सबै। हामी चाहिँ यो अन्डरवेयरमा आइसक्यो। यो चाहिँ तपाईँको 5वटाको 10 युरो हो यो। कसरी राखेको छ यो? यही छ होइन, 5 इन्टु 10 युरो छ है। यहाँ 3 युरोको सामानहरू छ सबै।
एउटै छानामुनि सबै कुराहरू।
हामी चाहिँ यो माथिको लाइन सब घुमेर अब फेरि यहाँबाट तल जाँदैछौँ होइन। अब यो तलको मार्केट घुम्न कति टाइम लाग्छ। जुत्ताहरू छ, कुनैमा तपाईँको ट्यागमा कुनैमा लेखा छ, कुनैमा लेखा छैन होइन। यहाँ चाहिँ पुरै यस्ता खालको क्याप पनि छ है। मान्छेको यति चलपल छ कि यहाँनिर हराइने सम्भावना छ क्या। ठाउँ त्यति ठुलो त छैन, तर आफ्नो साथीहरू चाहिँ यहाँ हराउँछ क्या एकदमै धेरै होइन। यहाँ स्पेनिस सँगसँगै अरू कन्ट्रीहरूको पनि टन्नै मान्छेहरू देखेँ मैले चाहिँ होइन। नेपालीहरू चाहिँ खासै देखिरहेको छैन, अरू कन्ट्रीको चाहिँ मान्छेहरू चाहिँ टन्नै देखिरहेको छु है मैले चाहिँ। यहाँ चाहिँ अलिकति घरमा डेकोरेट गर्ने चिजहरू चाहिँ धेरै देखेँ है मैले चाहिँ। अनि सेकेन्ड ह्यान्ड पनि धेरै छ सामानहरू चाहिँ। पुरानो पुरानो घडीहरू, एन्टिक पिसहरू छ यहाँ त सबै चिज। यस्तो एउटा मात्रै फित्ता भएको पनि छ कि यहाँ त। यो कसले किन्ने हो यो होइन, के को लागि किन्छ यिनीहरूले यो? यहाँ सबै त्यस्तै छ पुरै घडीहरू है। यहाँ भएको हरेक चिज भनेको चाहिँ 1 युरोको हो यो सबै होइन। जे पनि लिनुहोस् तपाईँ 1 युरोको हो यो सबै। यो पुरै एन्टिक पिसहरू, यो पुरै घरमा डेकोरेट गर्ने सजाउने चिजहरू मात्रै छ धेरै जसो चाहिँ। यहाँको यो होम डेकोरेट गर्ने चिज चाहिँ हामीले खासै त्यो चाहिँ बुझिँदैन होइन। यिनीहरूको त्यो अब आफ्नो त्यसमा केही अब आफ्नो कल्चर ट्रेडिसन मिसिएको कुराहरू नै धेरै छ कि। मार्केट यति धेरै ठुलो छ कि अब त्यो घुमेर भ्याउँदै भ्याइएन कि। कतिवटा स्टल त हामीले यत्तिकै छोडिसक्यौँ हेर्दा हेर्दै होइन। अब यी सेनाहरू को कसको सेना हो नि यो हामीलाई केही थाहा छैन, को सेनाहरू नि। यहाँ यस्तो बब्बाल बब्बाल झोलाहरू छ क्या, दामी दामी होइन। 15 युरोको रहेछ सब यो। खतरा ठुलो ठुलो छ, 15 युरो सबै। यिनीहरू भनेको 7 युरोको झोलाहरू। यो 6 युरोको होइन। यहाँ 9 युरोको झोला चाहिँ जस राम्रो राम्रो रहेछ, 12 युरो, 15 युरो। जे होस् सामानहरू चाहिँ तपाईँहरूले चाहिँ 1 युरोदेखि 10 युरो 15 युरोसम्म चाहिँ जस्तो सुकै सामान पनि पाइँदो रहेछ यहाँनिर। यहाँ त गन पनि छ है। यो चाहिँ मैले गन देखेँ एउटा दामी होइन, एन्टिक गन छ। यो चाहिँ 50 युरो रहेछ जस्तो चाहिँ। गन लिने हो गन। यो चाहिँ कुन लिनुहुन्छ त्यसमा भर पर्दो रहेछ होइन। यस्तो दामी दामी डिजाइनको छ कि। सामान कतिसम्म चाहियो दाइ भन्नु त?
1, 2, 3।
अनि सिन्कोसम्म होइन, सिन्कोसम्म सामान पाइन्छ, हामी उठाइदिन्छौँ सबै।
तिनकोसम्म भए चाहिँ भयो। खास चाहिँ हामीलाई स्पेसल्ली 1, 2, 3 भयो भने अझ बेटर, अझ राम्रो होइन नि त्यो।
त्रेस युरोसम्मको चाहियो। कति कुरा त हामीले केमा युज हुन्छ भने बुझ्दै बुझ्दैन भने अब यो के हो यो थाहा छैन, त्यो केमा युज हुन्छ भन्ने कुरो पनि थाहा छैन। अब यो माथि एम्बुलेन्सको जस्तो छ, यो लाइट हो कि के हो यो पनि थाहा छैन होइन।
इमर्जेन्सी लाइट
कति कुरा त थाहा नै छैन क्या हामीलाई।
हो नि।
हाम्रो नेपालमा चाहिँ फुटेको ऐना चाहिँ राख्नुहुन्न घर भन्छ, अथवा चाहिँ यहाँ त बेच्नै राखिरहेको हुन्छ। अब त्यो के कुरामा युज हुन्छ फुटेको ऐना भन्ने कुरो चाहिँ थाहा छैन होइन। अब यसरी घडी राखिरहेको हुन्छ यहाँनिर होइन। अब यस्तो घडी कसले किन्छ भन्ने कुरो हुन्छ। अब यसको पार्ट्सहरू चाहिँ चाहिने भएर चाहिँ मान्छेले जस्तै यो हेर्नु नै च्यातिएको छ होइन, यो टुक्रेको जस्तो छ नि त। अब यो केमा काम लाग्छ भन्दाखेरि यो मान्छेले पार्ट्सहरू लिन्छ होला कि यो भित्रको। अनि त्यही भएर यहाँ कति किसिमको यस्तै यस्तै सामानहरू छ क्या सबै। तपाईँको यो भनेको 1-2 युरोमा आउँछ क्या सामानहरू। यहाँ पनि त्यस्तै छ घडीहरू होइन। यहाँ चाहिँ छाताहरू रहेछ होइन बेच्न राखेको, तर सबै ठुल्ठुलो मात्रै छ यहाँनिर। हामीलाई फोल्डवाला चाहिने, फोल्डवाला चाहिँ हामीले भेटेन यहाँनिर है। यहाँ चाहिँ पर्फ्युमहरू छ है, यहाँ कस्मेटिक सामानहरू चाहिँ सबै पाउँदो रहेछ यहाँनिर। How much for this?
5 युरो,
कति भन्ने अरे?
5 युरो दाइ, एउटालाई 5। यहाँ घोडावाला कुकुर छ फेरि। यहाँ स्पिकर पनि रहेछ होइन, दामी। हामीले चाहिँ एक्स किन्यौँ है त दुईटा।
राम्रै होला, राम्रै होला भनौँ।
यहाँ चप्पल रहेछ होइन। यहाँ बच्चाको, जेन्ट्सको होइन, लेडिजको सबै 1-2 युरो, 3-4 युरो, 5 युरो। अनि यहाँनिर जर्सीहरू पनि रहेछ होइन। त्यो पुरै ज्याकेट रहेछ लेदरको है। त्यो चाहिँ दामी दामी 20 युरोको प्यान्टहरू छ है, मस्त। त्यो 5 युरोको टी सर्टहरू छ होइन।
के हो त?
ल हाम्रो घुमाइ चाहिँ सकियो, अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ बाहिर। दाइको अनुभव कस्तो रह्यो तपाईँको?
राम्रो भयो, एकदम राम्रो।
खोजेको चिज पाइयो?
पाइयो, चाहिने कुराहरू किनी पनि सकियो।
मन त दाइ अनुभव कस्तो रह्यो तपाईँको?
हजुर एकदम गुड, दामी छ।
दामी।
यो सपमा आएर चाहिँ सामानहरू होइन, एउटै सामानले चाहिने लिन पाउने, ठिक छ, सस्तो छ।
एउटै छानामुनि सम्पूर्ण सामानहरू आफूलाई चाहिने।
कुनै कुनै सामान चाहिँ महँगो रहेछ, नत्र भने सस्तो छ, ठिक छ।
जे होस् खोजेको सामान चाहिँ सब भेटिँदो रहेछ भेट्न चाहिँ होइन।
सामान सब भेटिन्छ।
कुनै चाहिँ अलिक महँगो महँगो पनि छ। अब अरू चाहिँ जे होस् 1 युरोदेखि 5-6 युरोसम्म आउने सामानहरू चाहिँ जे होस् होइन, त्यसलाई चाहिँ ठिकै भन्नुपर्छ। त्यहाँभन्दा माथिको चाहिँ बरु अलि राम्रै पसलबाट किन्नु, यहाँबाट चाहिँ त्यति राम्रो छ जस्तो लागेन है त्यो त महँगो सामानहरू चाहिँ। ल त साथीहरू यो भिडियो यति नै गरौँ। तपाईँहरूलाई मैले यहाँको ग्लोरिसको इन्क्यान्ट्स मार्केट पनि देखाइसकेँ, जुन सस्तो मार्केट छ। भिडियो कस्तो लाग्यो अनि तपाईँहरू कतिले भिजिट गर्नु भएको छ पहिला होइन, कमेन्ट गर्नु होला। नयाँ मान्छे पनि यहाँ एकचोटि यहाँ ट्राई गर्नु होला, बार्सिलोनाको नजिकै कोही हुनुहुन्छ भने चाहिँ। त्यति टाढा चाहिँ छैन है, ठाउँ ठाउँबाट मेट्रो आइहाल्छ। ग्लोरिस आउनु पऱ्यो तपाईँहरू। ग्लोरिसबाट चाहिँ अब यो मार्केट अगाडि नै छ है, यही अन्डा बिल्डिङबाट ठ्याक्कै अगाडि नै छ, यहाँ आउनु होला। होप तपाईँलाई राम्रो लाग्यो होला भिडियो। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, बाई बाई।